सन्तान छ नि अब हाम्रो देशमा धेरैजना सन्तानहरू हुनुभएको।
ल बधाई शुभकामना, एकदमै राम्रो एक्टिङ गर्नुभएको छ।
कङ्ग्रेट्स, एकदमै
उहाँ
कस्तो राम्रो अभिनय गरे आऊ र
चेन्ज देखेको छ एक्टिङ र एकदम कति लजाएकी छिन्।
सरम लाग्यो।
सरम लाग्यो, सरम मान्नु पर्दैन। हो,
मैले को खोज्ने त अनि?
तपाईँको डमीलाई खेलाएको के भन्ने बिचरा।
ए होइन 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 होइन, छि लाज लाग्छ।
हुन्छ।
बाबुराम नभए पनि सीताराम त छ नि त।
काठमाडौँको दिल्ली बजार हाइटमा अवस्थित ट्रिनिटी इन्टरनेसनल कलेजमा भर्ना खुलेको छ। सुन्दर भविष्य निर्माणको लागि Trinity International College.
ए रेडी सबजना? आर्टिस्ट रेडी? यता क्यामेरा फेस गरिदिनु ल।
ल ल ल एकछिन ल, अब संयुक्त प्रस्तुति हुन्छ नि त।
हाम्रो कति मिनट बाँकी छ? 8 मिनट कि 5 मिनट?
हेलो,
हेलो हेलो, स्वागत छ तपाईँहरूलाई सम्पूर्ण मिडियामा।
नमस्कार है सबैजनालाई।
Thank you सम्पूर्ण मिडियालाई।
तपाईँहरू सन्तान को जुन निसन्तान कथावस्तुको फिल्म प्रसाद हेर्न आउनु भएको छ दम्पति, सुरुमा दम्पतिलाई स्वागत छ। अनि कस्तो लाग्यो रेस्पोन्स दिनुहोस्।
धन्यवाद उत्सव, एकदमै राम्रो लाग्यो। यो एउटा भनौँ न कपाल, एउटा गुड कपाल, अनि त्यसपछि एकदम एकअर्कालाई माया गर्ने कपाल होइन, जसले केही हेरेको छैन, जातभात हेरेको छैन, धनी गरिब हेरेको छैन, जस्ट मनभित्रको फिलिङ्स माया हेरेको छ। एकदमै राम्रो मुभी बनेको छ, सिम्पली the best movie छ।
ओके, डिरेक्टर दिनेश राउतजी यता आइदिनु होला कृपया।
हस् हस्।
अब सीतारामजी, कुञ्जनाजीको भनाइलाई पेस नगरिकन आफ्नो भनाइ राखिदिनुहोस्।
हजुर, एकदमै पृथक चलचित्र, अत्यन्तै मार्मिक पनि छ चलचित्र। सबैको एक्टिङ अत्यन्त उत्कृष्ट छ। विपिन कार्की, निश्चल बस्नेत, नम्रता श्रेष्ठ, राइटरले पनि उत्तिकै मिहिनेत गरेको देखिन्छ। डिरेक्टरको त कुरै भएन होइन। राम्रोसँग चाहिँ चलचित्रलाई न्याय गरिदिनु भएको छ। धेरै पछि एउटा पृथक चलचित्र हेरियो र अब यो समाजमा घटिरहने घटना नै हो होइन। एक हिसाबले भन्नुपर्दाखेरि मिठो प्रसाद ग्रहण गरियो भन्नुपर्छ।
र यसमा मलाई अलिकति एक्स्ट्रा लागेको चाहिँ नम्रताको मैले धेरै एक्टिङ हेरिरहेको छु होइन, हरेक मुभीमा उसको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, तर यसमा त एकदमै धेरै डिफ्रेन्ट कि यस्तो हार्डवर्क गराएछ होइन। र यसमा तपाईँको भनौँ न डाइरेक्सनको अझ विशेष हात हुन्छ, त्यसको लागि म एकदमै थ्याङ्कफुल छु तपाईँलाई, एकदम राम्रो लाग्यो। अनि विपिन त my ever green actor के, मलाई एकदमै मनपर्ने हो, उसको झन् एकदमै चेन्ज एक्टिङ छ। सबै अडियन्सलाई एकचोटि यो प्रसाद चाहिँ ग्रहण गर्नै पर्ने प्रसाद बनेको छ भन्न चाहन्छु म चाहिँ।
ओके कुञ्जनाजी, अब प्रसाद हेरेर धेरैको मन छोएको छ, इमोसनल हुनुभएको छ होइन, तपाईँको कतिको मन छोयो, कतिको इमोसनल हुनुभयो?
एकदम यसमा इमोसन्स पनि जोडिएको छ, कमेडी पनि छ होइन। तर विपिनले त्यो इमोसनल गर्दाखेरि पनि यति यस्तो बगेर गर्छ कि त्यो सानो सानो चिज हामी एज अ एक्टर हेर्दाखेरि चाहिँ उसले अझ हँसाउने टाइपको हुन्छ कि, त्यस्तो एक्टिङ गरेको छ, सानो सानो कुरालाई नि क्याच गर्न सकेको छ कि विपिनजीको चाहिँ। त्यो चिज चाहिँ मलाई एकदम मनपर्छ। म त रोएँ पनि हाँसेँ पनि, सबै चिज मिश्रण छ यो। अनि सामाजिक कथालाई लिएर बनेको पनि छ कि सबै समाजमा जुन घटनाहरू घट्छ त्यो चिज यथार्थ कुरालाई लिएको छ, त्यही भएर सबै समाजमा बस्ने हामीले समाजलाई ग्र्याब गर्ने मान्छेले हेर्नै पर्छ यो चिज।
अर्को मुख्य कुरा चाहिँ अत्यन्तै टिपिकल छ होइन, नेपाली भाषालाई अत्यन्त टिपिकल तरिकाले मौलिक छ क्या। सबभन्दा राम्रो चाहिँ हाम्रो माटो सुहाउँदो, हाम्रै परिवेशमा हाम्रै वरिपरि घर आँगनमा घटेको घटना हो जस्तो होइन। अब त्यत्रो 2 घन्टा बितेको पत्तै हुँदैन क्या। सरल कथा वस्तु छ तर पृथक छ, तर कस्तो मजाले चाहिँ यसलाई चाहिँ बाँध्न सफल हुनुभएको छ, सम्पूर्ण अडियन्सलाई बाँध्छ।
अडियन्सलाई बाँध्न
र यो प्रसाद चलचित्र चाहिँ टिकट काटेर हेर्दाखेरि खेर जाँदैन, भरपुर मनोरञ्जन पनि छ र केही शिक्षा पनि लिन सकिन्छ जस्तो लाग्छ।
कुञ्जनाजी, यसमा विशेष गरी चाहिँ एउटा सन्तानको महत्त्वलाई देखाएको छ र निसन्तान दम्पतिको अलिकति पीडालाई देखाएको छ।
एकदम एकदम
तपाईँहरू सन्तान प्राप्त दम्पति हुनुहुन्छ, सन्तान सुखको अलिकति एक्सपिरियन्स पनि सेयर गरिदिनुहोस्।
त्यो आमालाई जति थाहा त अरू कसैलाई पनि हुँदैन, त्यही कुरा पनि यसमा चित्रण गरिएको छ होइन। सन्तानको महत्त्व आमालाई नै हुने हो एकदमै। तर म के चाहिँ भन्न चाहन्छु भने जुन हाम्रो समाजमा निसन्तान भयो भने बाजी आइमाई भनेर एउटा लेडिजलाई दोष दिने चलन पनि छ कि, तर त्यसरी चाहिँ अब हामी आफै लेडिजले नै लेडिजलाई बढी पनि ब्लेम गरिरहेको हुन्छौँ र समाजले के भन्ला भनेर हामीलाई बढी न, यदि भनौँ न कुनै कुनै बेला प्राकृतिक रूपमा पुरुषमा या महिलामा विकनेस हुनसक्छ, त्यसलाई चाहिँ कमजोरी सोचेर एउटा फ्यामिलीलाई नै चाहिँ भनौँ न चाहिँ डिस्टर्ब गर्ने, फ्यामिली नै एउटा हिसाबले चाहिँ डिभोर्स वेमा जाने होइन, त्यो टाइपको वातावरण सिर्जना हुन्छ। तर म के भन्न चाहन्छु भने हामीले सायद अब यो सामाजिक काम अलिअलि गर्न एउटा समाजमा बसेर समाजका बच्चाहरूलाई पनि निहालेर होला सायद, आफ्नै छोरी त छँदैछौँ हामी एकदमै त्यो उसमा हामी एकदमै आफूलाई लकी पनि मान्छौँ, तर यदि आफूसँग त्यो हिसाबले आफ्नै सन्तान छैन भने म बाँझी आइमे ममा कमजोरी अथवा पुरुषले पनि ममा कमजोरी छ भनेर होइन, एकअर्कासँग मिठो माया साटासाट गर्नुपर्छ। र हामीले कुनै त्यस्तो सन्तान छ भने जसलाई चाहिँ एउटा आमा बुवाको सहाराको खाँचो छ, भोलि उसले पनि त भनौँ न एउटा त्यो बच्चालाई चाहिँ हामीले एडप्ट गरेर पनि हामीले आफ्नो परिवार चलाउन सक्छौँ। त्यो बच्चालाई हामीले माया दियौँ भने त्यो पनि पुण्यको काम गर्न सक्छौँ जस्तो मलाई लाग्छ। र यसमा त्यस्तै त्यस्तै किसिमको हेर्दै जाँदाखेरि जस भनौँ आमा बाँझी हुन्न, बाबाले पनि सन्तानको सुख पाउँछ, त्यही किसिमको यो देखाउन खोजेको छ। र हामीले पनि त्यसलाई नै एडप्ट गर्नुपर्छ, हामी खुसी हुन सक्नुपर्छ जसरी भए पनि। तर सन्तानको माया बाबु आमालाई हुन्छ, आमालाई त स्पेसली झनै हुन्छ।
ओके, दुई सन्तान विशेष गरी ईश्वरको वरदान भन्छन्, तपाईँहरूको एक सन्तान हुनुहुन्छ होइन?
होइन, धेरैवटा सन्तान छ नि अब हाम्रो देशमा धेरैजना सन्तानहरू हुनुभएको छ। हामीले सबैलाई आफ्नो छोरी जस्तै गरी हेरेका छौँ, त्यो भएको कारणले हामी सन्तानै सन्तानको आमा बुवा हौँ।
ओके, अर्को सन्तान हुनुहुन्छ नम्रता श्रेष्ठज्यू, कसरी कङ्ग्रास गर्नुहुन्छ
ल बधाई शुभकामना, एकदमै राम्रो एक्टिङ गर्नुभएको छ।
कङ्ग्रेट्स, एकदमै कङ्ग्रेचुलेसन्स नम्रता त my God, यसमा एकदमै धेरै
उहाँ?
कस्तो राम्रो अभिनय गरे आऊ र राम्रो अभिनय गरे आएर चौता।
चेन्ज देखेको छ एक्टिङ र एकदमै कति लजाएकी छिन्।
सरम लाग्यो।
सरम लाग्यो, सरम मान्नु पर्दैन।
अब धुर्मुसको जोडी चेन्ज गर्नु पर्ला।
हुन्छ, मैले को खोज्ने त अनि?
यतापट्टि दिनेशजी।
हुन्छ मिलाउँला मिलाउँला,
ओके नम्रताजी, के छ आज यहीँबाट घोषणा गर्ने कि?
ला सो प्रेसर के
अब केही दिन पछाडि त्यो
नम्रता त अलरेडी हिरोइन भइसकेका मान्छे हो नि होइन, उहाँलाई त प्लेटफर्मको अथवा भनौँ न भन्नुपर्ने त्यस्तो कुनै आवश्यक छैन, सबैको नजरमा परेको नायिका हो। तानातान चाहिँ हुन्छ नम्रतालाई खेलाउन, त्यस्तो गाह्रो छैन।
ओके, तपाईँले इमेजिन गर्नुभएको थियो नम्रता श्रेष्ठ हेर्नुहोस् न अहिले यति चम्किली हुनुहुन्छ होइन, फ्रेममा चाहिँ त्यो एक खालको एकदमै ग्रामीण भेगको महिलाको प्रतिनिधित्व गर्नुभएको छ।
जहिले जहिले हो त्यस्तै। त्यही त मैले टिजरमा पनि हेरेको थिएँ होइन, टिजर हेर्दाखेरि नम्रताले यसरी बोलाएछ होइन, काहीँ न काहीँ चाहिँ केही भेटिन्छ कि जस्तो भएको के मलाई, किनकि उहाँ त्यसरी बोल्ने मान्छे होइन नि त। अनि एज अ होल मुभीमा म एकदम कन्सर्न भएर हेर्दा पनि काहीँ लिकेजै छैन कि, अनि त्यो चाहिँ मलाई एकदम ग्रेट पार्ट लाग्यो, ग्रेट पार्ट लाग्यो छैन
न काहीँ काहीँ भएको जति एडिटिङमा काटेर फाले हो कि
त्यो हो।
त्यस्तो देखिँदैन।
तर एकदम एकदम राम्रो गराएछ
एकदमै जीवन्त एक्टिङ गर्नुभएको छ, एकदमै टिपिकल।
ओके, नम्रताजी तपाईँकै हो नि होइन सबै कुरा?
कस्तो तपाईँकै हो भन्नाले
I mean उहाँहरूले चाहिँ अलिकति चिटिङ हो कि भन्ने पनि कुरा गरिरहनु भएको छ होइन?
के को चिटिङ?
तपाईँको डमीलाई खेलाएको कि भन्ने हो बिचरा।
ए होइन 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 होइन, त्यस्तो पाउने भएको भए त दिनेश राउतले उहिले राखिसक्थ्यो अर्को डमी।
ओके, अब उहाँहरूले पनि एकदमै प्रशंसा गर्नुभएको छ फिल्मको र पात्रहरूको, तपाईँ यो खुसीलाई कसरी सेयर गर्न चाहनुहुन्छ?
हामी त एकदम हिजोबाट खुसी भएर झन् उहाँहरू आएर हेरिदिनु भएर उहाँहरूको मुखबाट यो कुराहरू सुन्दाखेरि त एकदमै खुसी छौँ हामी, एकदमै। हजुर
उहाँहरूलाई थाहा छ तपाईँले उहाँहरू पनि फिल्म बनाउँदै हुनुहुन्छ,
हजुर, मैले अस्ति पोस्ट देखेको थिएँ उहाँको फेसबुकमा। हजुर,
तपाईँको चाहना के छ व्यक्त गरिदिनुहोस् न।
चाहना उहाँहरूले बनाएको फिल्म एकदमै राम्रो होस् होइन, र यो जसरी प्रसादले एउटा सोसल मेसेज दिएर होइन हाम्रो सोसाइटीलाई पनि एउटा पोजिटिभ मार्गतर्फ लगिरहेको छ, त्यसरी नै उहाँहरूको फिल्मले अझै बेटर हुन्छ भन्ने आशा छ मलाई।
Okay, thank you so much. र प्रसादमा हामी इमोसन सँगसँगै कमेडी पनि छ।
एकदम।
तपाईँले एकदमै अहिले चाहिँ यहाँनिर दुईटा फुलहरू हुनुहुन्छ होइन,
यो चाहिँ के चाहिँ भन्ने भएको छ क्या, उसले जसरी माइक पक्रिरहेको छ रमाइलो छ।
दुईटा फुलहरूलाई लिएर दुईटा रमाइलो गरिदिनुहोस् न अलिकति दर्शकहरूको लागि केही कुरा।
के गर्ने हो र, के गर्ने हो र अब?
खै अब आफू त के भन्ने, बाबु छैन।
बाबु छैन नि यहाँ, उयोलाई बाबु सम्झिनु न, यहाँ बाबु साइडमा अर्को हुनुहुन्छ।
बाबुराम नभए पनि सीताराम त छ नि त।
Thank you so much Prasad, हजुर सफलताको शुभकामना, तपाईँको प्रोजेक्टको लागि पनि शुभकामना, डिरेक्टर साहबलाई पनि फेरि एकचोटि कङ्ग्रास।
Thank you,
अन्त्यमा के भन्न चाहनुहुन्छ?
उहाँहरू जस्तो व्यक्तित्वहरूले चाहिँ यसरी सिनेमालाई वाह वाह गरिदिनु भनेको चाहिँ मेरो लागि सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ मलाई। किनभने उहाँलाई आजको दिनमा एउटा देशले नै वाह वाह गरिरहेको चाहिँ व्यक्तित्वहरू हुनुहुन्छ। उहाँ जस्तो व्यक्तित्वहरूले चाहिँ यो सिनेमालाई त्यो लेभलमा तारिफ गरिदिनु भनेको त्योभन्दा ठुलो मेरो अरू सक्सेस केही पनि हुँदैन जस्तो लाग्छ। Thank you so much त्यसको लागि।
Thank you so much, धन्यवाद।
thank you, thank you Dinesh, thank you, thank you, thank you, thank you everybody, thank you so much.
Okay, photo भन्नुभएको हो,
Bipin the great.
कस्तो लाग्यो?
राम्रो लाग्यो, मन पर्यो।
के चाहिँ राम्रो लाग्यो?
सबै यस्तो कन्ट्याक्ट मन पर्यो, एकदम कहानी।
यसमा एकदम एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो? कस्तो लाग्यो फिल्म?
मौलिक।
कस्तो लाग्यो? राम्रो राम्रो राम्रो। के राम्रो लाग्यो?
राम्रो छ।
अलि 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 पछाडि छ बाटो।
कस्तो लाग्यो बाबुलाई फिल्म?
दिदी कस्तो लाग्यो फिल्म?
धेरै राम्रो।
कस्तो के राम्रो लाग्यो?
के राम्रो भन्ने, सब राम्रो लाग्यो। हजुर
धन्यवाद। बुवालाई कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो।
बवाल छ, बवाल छ।
कस्तो लाग्यो?
धेरै राम्रो, धेरै एकदम राम्रो।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो?
सही लाग्यो, सही।
कस्तो लाग्यो? कस्तो लाग्यो?
दामी दामी।
कस्तो लाग्यो? कस्तो लाग्यो?
धेरै धेरै राम्रो।
कस्तो लाग्यो? कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो फिल्म?
राम्रो छ, राम्रो।
राम्रो छ।
कस्तो लाग्यो?
राम्रो थियो।
राम्रो राम्रो, एकदम राम्रो।
कस्तो लाग्यो तपाईँलाई फिल्म? के चाहिँ राम्रो लाग्यो?
सबै।
के राम्रो?
सबै राम्रो थियो, सबै।
एक्टिङदेखि लिएर सबै राम्रो थियो।
कस्तो लाग्यो?
एकदम राम्रो।
कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो।
के चाहिँ राम्रो छ?
आफ्नै त हो, के को सरम।
ठिक छ दाइ।
छैन छैन, यो खतमै रहेछ।
दामी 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 छ।
कस्तो लाग्यो मुभी?
एकदम राम्रो छ।
के चाहिँ एकदम राम्रो लाग्यो?
थिम, मुभीको theme best. Thank you.
कस्तो लाग्यो?
धेरै राम्रो।
कस्तो लाग्यो?
एकदम राम्रो छ।
के चाहिँ बेस्ट लाग्यो तपाईँलाई?
मलाई एक्टिङ, कलाकारहरूको डिरेक्सन दामी लाग्यो, अनि स्टोरी पनि एकदमै राम्रो छ। अनि मेन कुरा चाहिँ त्यो मेन एक्टर्स मात्रै होइन, त्यो साइड एक्टर्सहरू पनि एकदमै राम्रो छ। It was nice movie.
कस्तो लाग्यो मुभी?
It's really awesome. कस्तो नेचुरल छ। अनि मेरो मामा घरमा सुट गरेछ।
कस्तो लाग्यो मुभी?
एक्टिङ त भन्नै पर्दैन, बब्बाल छ।
हेलो, कस्तो लाग्यो?
ठिक छ, राम्रो छ।
दामी, एकदम दामी।
कस्तो लाग्यो मुभी?
खतरा छ, खतरा।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
कति इमोसनल हुनुभयो?
राम्रो छ।
एकदम इमोसनल।
ठिकै छ, राम्रो छ, एक्टिङ राम्रो छ।
एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो मुभी?
राम्रो छ।
Very nice, very nice, very nice.
Very nice भन्नुभयो, भेरी नाइस के लाग्यो? अलि यता, अलि यता फर्केर।
ससाना मान्छेहरूको ससाना खुसी अनि चाहिँ समाजको दबाबमा बाँच्नुपर्ने जुन समस्या छ त्यसलाई बलियो तरिकाले चाहिँ चित्रण गर्ने कोसिस गरिएको छ। अनि सुरुदेखि लास्टसम्म त्यो चिजलाई चाहिँ होइन मेन्टेन गरेर लिएर गएको छ। धेरै समयपछि साधारण मान्छेको कथालाई त्यो राम्रोसँग चलचित्रमा ल्याउनु भएको छ होइन। त्यसको लागि चाहिँ सम्पूर्ण कास्ट क्रु सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु है। ल
रमाइलो छ। हेलो हेलो, कस्तो लाग्यो?
एकदम राम्रो छ।
के एक्सपेक्ट गर्नुभएको थियो, के पाउनुभयो?
सस्पेन्स रहेछ एकदम, अर्कै एक्सपेक्ट गरेको थिएँ, अर्कै रहेछ, राम्रो छ।
के भन्नुहुन्छ?
होइन, फिल्म राम्रो छ। पहिले गीत नै मन परेको थियो एकदमै, अब अहिले फिल्म हेर्दा झन् एकदमै मन पऱ्यो। राम्रो छ नेपाली फिल्म, हामीले खोजे जस्तै बनाएको छ।
सोचे जस्तै राम्रो छ। एकदम राम्रो।
धेरै पछि राम्रो फिल्म हेरियो नेपाली फिल्म।
के चाहिँ राम्रो लाग्यो, बेस्ट लाग्यो?
एकदम एकदम प्योर नेपाली फिल्म, कपी छैन केही पनि।